बाबाको शिरको टोपी पुरानो भइसक्यो, त्यसलाई अर्को सौता हाल्न सकेकै छैन मैले। आमाको चोलीको त झन् टाल्ने ठाउँ बाँकी नै रहेन, त्यसलाई पनि फेरिदिन सकेको छैन मैले। तर पनि निस्वार्थ भावले भन्ने गर्छन् बाआमा, छोरी तिम्रो आँखामा कहिले आँसु नआओस् है। त्यसैले सोध्छु, को हुँ म? 10 धारा दुधको भाडा तिर्न नसक्ने छोरी। तिमी मेरो जीवन हौ, तिमी मेरो प्रेरणा हौ, तिमी मेरो अन्तर्हृदयको प्रेम हौ भन्थ्यो। तर त्यसको बदलामा प्रेम फर्काउन कहिल्यै जानिन। सायद ऊप्रति मेरो कुनै ध्यानै थिएन भनौँ या पारिवारिक बाध्यता। मैले कहिले बुझ्नै सकिनँ र बुझ्ने कोसिस पनि गरिनँ। को हुँ म? प्रेमको बदलामा प्रेम दिन नसक्ने प्रेमिका। आफ्नो जीवनभरिको पुँजी मलाई सुम्पेर मबाट दुईवटा मिठो वचन र माया पाउने आश राखेका छन्। कति ठाउँमा मैले बाटो बिराएँ त कति ठाउँमा उनीहरूले। तर पनि हरेक पल हरेक क्षण यही कोसिस हुनेछ मेरो कि उनीहरूको ओठमा मुस्कान छाओस् र बुढेसकालको सहारा बन्न सकौँ। को हुँ म? एक जिम्मेवार बुहारी। मेरो खुसी, मेरो चाहना, मेरो आत्मा अनि मेरो शरीर सबै सुम्पिएर उनीसँग जीवनभरिको साथ र माया मागेको थिएँ। त्यसको बदलामा उनले त मलाई उनको मुटु नै झिकेर मेरो हत्केलामा राखिदिए। अब भन, कसरी सक्छु म त्यो मुटुमा चोट लाग्न दिन? आजसम्म कोसिस गर्दैछु त्यसलाई जोगाउन अनि अन्तिम साससम्म पनि लागि पर्नेछु आफ्नो जिम्मेवारी निभाउन। त्यसैले त को हुँ म? कदमसँग कदम मिलाएर हिँड्ने अर्धाङ्गिनी। 9 महिना कोखमा राखेर यो धरतीमा त टेकाएँ, तर जीवनमा तँभन्दा म के कम भन्ने होडबाजीले गर्दा होला उनीहरूलाई दिने समय नै निस्किएन मसँग। तर पनि मौन बस्छन् उनीहरू अनि सोध्छन् होला, अहिले हामीलाई दिने समय छैन आमा तिमीसँग, पछि हामी पनि तिमीले सिकाएको पाठ सिकेर त हिँड्नेछौँ। तर उनीहरूलाई के थाहा कि उनीहरूकी आमाको मनमा कति स्नेह छ, कति छटपटाहट छ उनीहरूको सफल र सक्षम भविष्य बनाउन। मनै मनमा सोध्छु, को हुँ म? आफ्ना सन्तानको लागि अहोरात्र खटिरहने एक असक्षम आमा। न त असल छोरी बन्न सकेँ होला, न त प्रेमिका बन्न खोज्दैछु। आफ्नो जिम्मेवारी वहन गर्ने बुहारी सोधेको छैन मैले अहिलेसम्म। हातमा हात मिलाई हिँड्दा पनि कस्तो श्रीमती बने भनी, अनि उहाँले पनि कहिले केही भन्नु भएन। छोराछोरीहरूले पनि विद्यालय र गृह कार्यमा व्यस्त भएर होला सधैँ पुस्तक पढ्ने बानीले आमा अगाडि बस्दा पनि आँखाको भाव पढ्न कहिले जानेनन्। त्यसैले सोध्दैछु, के हो मेरो अस्तित्व, कहाँ छ मेरो भविष्य अनि को हुँ म?